एकजना ज्ञान प्रसाद गौतम, एउटा लीलामणि। मेरो सबभन्दा पुरानो सम्झना फ्ल्यासब्याकमा गएर म सम्झिन चाहन्छु। त्यो 2044 सालतिरको कुरा हो। त्यतिखेर म स्कुले विद्यार्थी थिएँ। एकजना ज्ञान प्रसाद गौतम, एउटा लीलामणि। र मलाई आज पनि सम्झना छ, एक सुका तिरेर मैले रूपचन्द विष्टज्यू, जो झन्डै 6.5 फुट 7 फुट अग्लो हुनुहुन्थ्यो, उहाँसँग थाहा लेख्दा तपाईँले मलाई हेरिरहनु भएको कुरा अहिले अफ इयरमा तपाईँले बताउनु भयो, त्यो सम्झना अलिकति राखिदिनु न। 44 सालतिरको कुरा।
44 सालमा थाहा आन्दोलन र थाहा दर्शनको अभ्यास गर्ने क्रममा निजगढ हुँदै जाँदा तपाईँ भर्खरको स्कुले ठिटो, म पनि बडो यङ थिएँ त्यो बेलामा।
म 6-7 कक्षामा पढ्थेँ।
मैले त्यो बेलामा त्यहाँ जनमुखी सभा राखेको थिएँ। त्यहाँ तपाईँले कुनै कविता चाहिँ
हो, मैले माइकमा वाचन गरेको
माइकमा कविता चाहिँ सुनाउनु भएको थियो। त्यही बेलादेखि म तपाईँसँग चाहिँ नि परिचित छु।
ह्यान्ड माइकमा।
र त्यस बेलामा अहिले जो मन्त्री भएका छन्, ठुला पदमा पुगेका छन् नि, ती मान्छे नेता थिएनन्।
हजुर, थिएन।